केही तनाव छैन तर पनि डिप्रेसन भयो, अथवा कुनै चिन्ता नै छैन तैपनि एन्जाइटी भयो। तर यो सब कारण चाहिँ हजुरलाई थाहा नहुन सक्छ। भित्री रूपमा चाहिँ हजुरलाई भिटामिन डी को कमी भएर पनि यो समस्या आउन सक्छ। कृपया जानिराखौँ, आउनुहोस् भिडियो पुरा अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। यदि घरमा कोही बिमारी हुनुहुन्छ जसलाई एन्जाइटी भएको छ अथवा घरमा कसैलाई डिप्रेसन भएको छ, हामीले नर्मल्ली रूपमा सोच्दाखेरि चाहिँ सोच्ने के हो भन्नुहुन्छ भने पक्का पनि यसले धेरै सोच्यो हैन, यसले धेरै चिन्ता गर्यो, त्यही भएर नि यसलाई यो लाग्यो भनेर हामीले भनिन्छ। र हजुर जहाँ गएर चेक गराउँदाखेरि पनि जति डक्टरकोमा गए पनि अथवा जति मनोरोग विशेषज्ञकोमा गए पनि भनिने एउटा मात्रै कुरा के हो, हजुरले धेरै चिन्ता नगर्नुहोस्, चिन्ता गर्न छोड्नुहोस् भनेर भनिने त्यही हो। किनभने 90% समस्या सोचाइबाट नै हुने हो। तर यो चाहिँ यदि स्योर छ उसले चिन्ता गर्दैन अथवा हजुरले आफै चिन्ता गर्नुहुन्न, मलाई कुनै पनि तनाव छैन तर पनि कता कता एक्लोपन महसुस जस्तो हैन, सबैले त्यो उ गरे जस्तो, आफूलाई एकदम प्रेसर दिए जस्तो हैन, हजुरले केयर नगरे जस्तो, भन्न खोजेको मनमा अनेकौँ खालका नेगेटिभ थट्स आइरहन सक्छन्। त्यो किनभने आफसे आफ आउने कुरा हो हैन। जब नेगेटिभ नकारात्मक सोचाइहरू चाहिँ आफूले आफ हुने कुरा, यो सब किन हुन्छ भने जब हाम्रो माइन्डमा, जब हाम्रो दिमागमा भिटामिन डी को कमी हुन थाल्छ नि, त्यसपछि चाहिँ त्यस्ता खालका सोचाइहरू चाहिँ मनमा उब्जिन थाल्छन्। राम्रै कुरालाई पनि अब नराम्रो तरिकाले एक्सप्लेन गर्न थालिन्छ आफ्नो मनै मनमा कि हैन। अनि त्यसपछि त्यही सानो कुरा छ हैन, ठुलो छैन, तर त्यसैलाई चाहिँ ओहो यस्तो भयो, बर्बाद भयो, खत्तम भयो जस्तो त्यस्तोवाला फिलिङ्स आउँछ हैन। त्यही भएर हजुरले के गर्नु पर्यो, हजुरले सोचेर मात्रै, चिन्ताले मात्रै त्यो रोग नलागेको पनि हुनसक्छ। त्यसैले हुन पनि सक्छ, सोचाइले हुन पनि सक्छ, अथवा भिटामिन डी को कमीले पनि त्यस्तो समस्या आउन सक्छ। हामीले एक कुरो मात्रै यो सोचेर चिन्ता गरेर मात्रै यो रोग लागेको भन्ने पनि सोच्नु हुँदैन। हुन त 90% त त्यसरी नै लाग्ने हो हैन, तर 10% चाहिँ लगभग हजुरको शरीरमा चाहिँ भिटामिन डी को कमी भए पनि यो रोग लाग्न सक्छ। त्यस्तै भिटामिन डी कमी भएर अरू पनि रोग लाग्न सक्छ है, अरू अन्य रोगहरू लाग्न सक्छ। मैले अर्को अर्को भिडियोमा बनाउला, तर आज चाहिँ मलाई अलिकति यो विषयमा चाहिँ सिरियस किन लाग्यो भने कतिपय व्यक्तिहरू हुनुहुन्छ उहाँ डिप्रेसनको शिकार हुनुभएको छ हैन, एन्जाइटीको शिकार हुनुभएको छ, कति औषधि खानु परेको छ, कति खर्च हुन्छ, किनभने त्यो हतपत सन्चो हुँदैन कि त्यो हैन, सन्चो त्यति सजिलै सन्चो हुँदैन हैन। त्यो भएपछि अनेकौँ डक्टरहरूकोमा लानु पर्यो, अनेकौँ हस्पिटलमा लानु पर्यो, अर्को लिएर हिँड्ने मान्छेलाई तनाव, बिमारीलाई तनाव हैन, थाहै हुँदैन। जब सानो कुरा भिटामिन डी को सप्लिमेन्ट खाएर ठिक हुन पनि सक्छ। अब एउटा काम के गरौँ भने, मैले यो डिप्रेसनको उपचार भनेको त होइन है, तर भिटामिन डी चाहिँ डिप्रेसन अथवा एन्जाइटीको बिमारी जो हुनुहुन्छ भिटामिन डी को सप्लिमेन्ट चाहिँ उहाँलाई दिउँ। किन दिउँ भने त्यो यदि त्यो उहाँको शरीरमा भिटामिन डी लेभल राम्रो रहेछ भने पनि त्यो बढी खाएर नराम्रो असर गर्दैन। तर यदि उहाँको शरीरमा त्यो भिटामिन डी कमी रहेछ र हामीले भिटामिन डी खाइयो भने त यति राम्रो र यति फाइदा गर्छ नि उहाँलाई, त्यो मात्रै होइन कि अरू समस्या पनि हुन्छ। म अर्को अर्को भिडियोमा बनाउला भिटामिन डीले अरू कुन चाहिँ सिरियस समस्या ल्याउँछ त्यो म अर्कोमा नि बनाउला। तर हजुरले यति कुरा चाहिँ के ध्यान दिनु पर्यो, हामीले भिटामिन डी सप्लिमेन्ट खान जरुरी छ। त्यो के को लागि? दिमागको लागि पनि, अरू कुराको लागि छँदैछ है, तर दिमागको लागि पनि, दिमागमा पोजिटिभ थट्स ल्याउनको लागि चाहिँ हामीले भिटामिन डी खान जरुरी छ। त्यस्तै गरी चाहिँ हजुरले त्योमा मात्रै होइन, एन्जाइटी हुने मात्रै होइन, एन्जाइटी भएन, डिप्रेसन भएन भने पनि त दिमागमा जब नेगेटिभ थट्स आउन सुरु गर्छ नि, हो त्यो समस्या पनि भिटामिन डी को कमीले हुन सक्छ। त्यसैले अब आजभोलिको मौसममा घाममा गएर बस्नु त मैले भन्न सक्दिनँ, किनभने घामले फेरि अर्को समस्या ल्याउला जस्तो भइसक्यो, त्यो घामको इन्टेन्सिटीले छाला चाहिँ डढाउला जस्तै भइसक्यो। तर भिटामिन डी को सप्लिमेन्ट हजुरले ल्याएर खान सक्नुहुन्छ। त्यो चाहिँ अब हजुरले यदि थोरै एमजीको छ भने चाहिँ हजुरले दिनदिनै पनि खाने हुन्छ, अथवा 2 दिनमा खाने हुन्छ, अथवा एक हप्तामा खाने हुन्छ हैन, त्यो एमजी अनुसार हुन्छ। हजुरले ल्याएर भिटामिन डी चाहिँ खानु होला र यसलाई स्किप नगर्नु होला, किनभने आजभोलि हामी घाममा बस्न सक्दैनौँ हैन, घाममा त्यस्तै किसिमको युभी रेजहरू धेरै आउन थालिसके, त्यही भएर घाममा बस्दाखेरि फेरि छालामा समस्या आउँछ। त्योभन्दा राम्रो चाहिँ हजुरले भिटामिन डी सिधै खानुभयो भने त्यो हजुरको शरीरमा छिट्टो पनि एब्जर्ब हुन्छ, छिट्टो पनि त्यसले काम गर्छ र घाममा बसेर छाला डढाइरहनु पनि परेन है। प्लिज आफ्नो घरमा आफन्त कसैलाई चाहिँ यो डिप्रेसन अथवा एन्जाइटी भइरहेछ तर उपचार गर्दाखेरि पनि केही उपाय लागेको छैन भने उहाँलाई जस्ट भिटामिन डीको सप्लिमेन्ट डक्टरसँग राम्रोसित अथवा क्लिनिकमा गएर राम्रोसित सल्लाह गरेर उहाँहरूलाई चाहिँ खुवाउनु होला। र त्यो खुवाएर खेर जाँदैन, ढुक्क हुनुहोस् है, त्यो खेर जाँदैन, किनभने त्यो चाहिँ यसै पनि केही कमी भएको छैन भने पनि खाँदा पनि केही फरक पर्दैन। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला है। टिकटकबाट हेर्दै हुनुहुन्छ भने मलाई साथी बनाउनु होला र यो भिडियो रिपोस्ट पनि गरिदिनु होला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकनमा प्रेस गर्नुहोला र यो भिडियो चाहिँ सकेसम्म हजुरले जेबाट हेरे पनि आफ्ना आफन्तहरू, साथीभाइ, नातेदार जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला है त।